हुलिया टिपाउन त पोखरै जानुपर्छ अरे कि, पोखरै जानुपर्छ भन्नुभएको छ। अब मरे उठाउँदैन के उसको त्यो दिदीले पनि।
अनि
एकचोटि खै दियाको आमालाई उसको आमाको फोन नम्बर दिनु भन्न पर्यो। देऊ त सानो।
दियाको आमालाई?
दियाको आमालाई चाहिँ उसको आमालाई फोन गरेर सोध्न भन्न पर्यो क्या, साँच्चीकै त्यहीँ आउन लागेको हो कि के हो कि खास कुरो के हो भनेर।
कुन हो दिया? दियाको आमाको नम्बर हालेन हौ।
हानेको अघि।
यसमा हेर्नु त, यसमा त छैन। पुरिसकेको मात्रै छ।
यहाँबाट नि हेर्नु न, मैले कति फोन हाने, मरै उठाउँदैन कि। त्यो दिया कहाँ छ होला है? दियालाई थाहा होला नि त्यो यिनीहरूको घर। त्यो
दियाले त किन थाहा नहुन, दियाले त घरै चिनेर आएको हो रे, दिया र अञ्जलीले त।
भने पछाडि तुरुन्तै तुरुन्तै उसको दिदीको घर के त्यो के अरे उसको कान्छीको, म नि यहाँबाट स्कुटर लिएर निस्किन्थेँ, दियालाई पनि त्यहाँ ल्याएर सिधै त्यही घरमा जानुपर्छ क्या हो।
भोलि, के अरे, भोलि आज बेलुका बोलाएर भोलि बिहान पठाइदिउँ त दियालाई म।
कति कहाँ गइसक्छ होला, अहिले नै बोलाउनु न त्यसलाई बरु। अहिले नाइट बसमा कतिखेर हुन्छ पठाइदिनु भयो भने म नि यहाँबाट हिँड्थेँ के।
फेरि कहीँ गएर ओह्रालो लिन्छ के अरे?
होइन, त्यो दिया र मेरो त फोन हुन्छ नि, उसलाई चाहिँ ठ्याक्कै त्यहीँ कहाँनिर झर्छ ऊ चाहिँ, दिया चाहिँ भन्नाले तिनीहरूको गाउँ जाने बाटोमा कहाँ झराल्छ?
ए, मजिनटार बजारमा झराल्छ, मजिनटार बजार झरेर अनि माथिल्लो लाग्ने हो।
ए हो, त्यही मजिनटारमा अस्ति हामी गएको मजिनटारमा ऊ पनि झर्छ, म पनि स्कुटर लिएर म नि आइपुग्छु होला 2-3 घन्टामा त त्यहाँ।
ए, ल, म दियालाई फोन गरेर, एकचोटि भन्नु त दियालाई फोन गरेर।
त्यसलाई फोन त्यसलाई एकचोटि फोन गर्नु त माइजू, नभए म तपाईँले भन्नु न, नभए म गर्छु।
हस्, ल।
अनि नभए उसको आमाको नम्बर नि पठाइदिनु त मलाई, के कुरा भएको रहेछ, खास के रहेछ, किन यस्तो गरेको हो, न केही कुरा थियो भने पनि भनेर गएको भए हुन्थ्यो, अथवा कहाँ जान हिँडेको, कोसँग हिँडेको हो, कता हिँडेको हो।
ल, म सङ्गीताको नम्बर पठाइदिन्छु है।
ल ल।
ल।
यो सेभ गर त दियाको आमाको नम्बर। लाइभ हेर्दै पनि हुनसक्छ, कताबाट हेर्नु, फोनै स्विच अफ गरेको छ, फोन स्विच अफ गरेको छ। अन्तिम लोकेसन चाहिँ खैरेनीमा देखायो अरे, खैरेनीको शुक्लगण्डकी हो कि के भन्ने ठाउँसम्म मात्रै देखायो अरे। अनि त्यहाँबाट तिनीहरू कता हिँड्यो क्या, त्यो शुक्लगण्डकी भन्ने ठाउँबाट कता हिँड्यो। घरमा बहिनीको पनि छोरा छ है, त्यो बच्चा अर्को बहिनी कति वर्षको, 18 वर्षको छ, उसको पनि छोरा छ, 3-4 वर्षको, 4 वर्षको छोरा छ, दिदीको पनि छोरा छ। अनि दुइटैले आफ्नो छोरालाई छोडेर दुइटैले सामान पोको पारेर दिदी बहिनी भएर हिँडेछन् के साथीहरू। राति कतिखेर हिँडेको हो, झोला बोकेर कहाँ हिँडेको, कता हिँडेको, के गर्न हिँडेको केही थाहा छैन के। दुइटैको बच्चा छ फेरि घरमा, आमा आमा भनेर चिल्लाएर बिच चिच्याएर आमा खोइ भनेर रोएर हैरान छ घरमा बच्चाहरू। बहिनीको पनि बच्चा छ, दिदीको पनि बच्चा छ, दुइटैको। त्यो वर्षको बच्चा। मेरो भदाले ए यहाँ आयो, यहाँ हान त सानो 97। हेलो, ओ माइजू, हेलो, म गिभिना नानी हो के। अनि कहाँ चाहिँ यहाँ बच्चा छोडेर कहाँ चाहिँ हिँडेको हो? तिनीहरूले केही भने तपाईँलाई? अँ।
काममा थिएँ, त्यहाँबाट त मलाई फोन गर्यो। अनि कहाँ जानु लाग्यो के गर्नु, हामी त्यहाँ आउनु लाग्यो भने यहाँ किन आउनु, यहाँ आफ्नो घरमा नबसेर त्यो सबिता म त्यहीँ आएर बस्नु न अहिले आमा भन्यो।
अँ।
अनि म त अब किन रहेछ र किन र भनेको, मलाई त यहाँ बानी झगडा गरेर बाले मलाई
अँ।
हुनु पनि हो त्यो। अनि मान्छेलाई नि त चटनी किन चाहिन्छ, चटनी चाहिन्छ, आफ्नो घर कोही चटनी चलाउन सक्दैन भनेर धेरै बहस कराइदियो भान्जी। अनि कराएर त आफ्नो घर गएर बस, तँ किन यहाँ राख्नु पऱ्यो त भनेर।
बहिनी चाहिँ त बहिनी आएर झन् सबै बिगारिदियो कि माइजू, झन् बहिनी चाहिँ आएर सब बिगार्यो, कान्छीलाई पनि बिगार्यो। उसले त बुढा नि छोड्यो, बच्चा नि छोड्यो छोड्यो, झन् त्यो कान्छीलाई पनि त्यस्तो बनाएछ क्या।
बोलाइदिन्छु भन्ने भनेपछि ल ल म आफ्नो घर जान्छु, यो महिनामा यसो पैसा लिन्छु अनि जान्छु, मेरो सामान राखिदेऊ त आमा, त्यसो भए म यहाँ कोठा चाहिँ खाली बनाइदिन्छु भन्छु भान्जी त्यसले।
अँ।
अनि मैले सामान चाहिँ ल्याएर राखेँ। अस्ति साथी एक हप्ता भइसक्यो भान्जी सामान ल्याएको त्यो सबिताको। अनि महिना मरेपछि म आफ्नो घरमा जान्छु नि त, आफ्नो घर कि आफ्नो घर गएँ कि सुभाषले बोलाएर म कोठा लिएर बस्छु भने त्यो। अनि ल पनि भनेर सामान ल्याएर आइरहेको छु भान्जी मैले। अनि आज पनि अनि त्यसरी भनेपछि त ल पनि अब के अरे आइज नि त भनेर त म यहाँ लेकसाइडबाट गएको त उति स्टेटमा दाइको मिटिङ दाइको उमा गएँ, स्टेटमा गएँ। अनि लुगा टुङ्गा टुङ्गा बोकेर आएको रहेछ कि शान्तिले
त्यही त नि, हेर्नु न, छोरालाई छोडेर
के भयो भनेको।
के अरे छोरालाई छोडेर त्यसले मलाई भन्न पर्छ म यस्तो छु, कोही मन परेको भए पनि मलाई ल है यसरी मन परेको छ भनेको भए नि हुन्थ्यो। अनि झोलामा सबै सामान पोको पारेछ अनि हिँडेछ, कता हिँडेछ, त्यो बहिनी चाहिँले बिगारेछ क्या झन् दिदी, के अरे माइजू।
बहिनी चाहिने हो, म त्यो सबिताले मैले आज बाबु मम्मीले भनिसक्यो, मलाई अस्ति नै बाबु मम्मीले भनेर मैले दुईचोटि रुँदै कराएको हो, मैले पनि रुँदै कराएको। अनि घाँटी जान्छु भनेपछि अनि उता पनि फोन गरेर रहेछ। अनि दुई चार दिन एक दुई दिन आएर बस्ला नि त यहाँ आएर, त्यसो भए भनेर उता दिदीले भनेको हामी त निक्लेर हिँड्यौँ भनेपछि यहाँ आऊ कहीँ पनि नजाऊ भने अरे। अनि दिदीले मैले फोन गरेँ हो भन्ने।
लाइट आएको आएन कि तिमीहरू लाइट इन गरिदिनु, अनि सिधै घर गइहाल्छ है।
अनि त्यहीँ राखिदिएँ। अब
झट्लाई धेरै भाग लाग्यो आउँछ भने।
पुरानी बोलाएर
अँ कि होइन, त्यो सुभाषले पनि त्यो बिचरा अस्ति नै के अरे उसको बानी त्यस्तै रहेछ, घरमा बुढा हुँदा के अरे बच्चा हुँदा हुँदै को कोसँग बोल्ने रहेछ ऊ। अनि उसले बोलेपछि सुभाषले घरबाट छोडेर गएर त्यो बहिनी मजाले काम गरेर बस्ला, छोरा हेर्ला भन्दा त झन् छोरालाई पनि छोडेर बुढालाई पनि छोडेर को कोसँग बोल्ने हुँदा हुँदा कान्छीलाई पनि त्यस्तै बनाएछ कि माइजू, के गर्ने होला, झन् सामान बोकेर।
यसलाई अब भान्जी अब त्यसलाई त्यहाँ मैले दिदीलाई त्यहाँ राखिदिएँ। अब हामी म अहिले आउँछु, म अहिले भान्जीहरू अब त जो भयो नि अब त्यहाँ आउनुहुन्छ। त्यो रानीलाई पनि ल्याएर सुभाषले जिम्मा लगाइदिने, मारे नि मारोस्, खाने नि खाओस्, बेसी गरोस् भान्जी। मैले अस्ति नै पनि म त बिग्रिगएँ, म त जे भएँ भएँ, तर रानी किन यसो गर्ने, त्यसलाई मैले कराएको आफ्नो घरमा गएर बस भनेर ऊ बाबु मम्मी र म भएर दुइटा दिदीबहिनी भएर कराएको हो। अनि भोलि पर्सि जान्ला, त्यसो भए कोठा खाली बनाउनु पऱ्यो, यो सामान राखिदेऊ भन्यो।
लिएर आएको एक हप्ता भइसक्यो भान्जी। अनि सिधन्त ल्याएर नि त सिधन्त लिएर आएर
हेर्नु हेर्नु त त्यो बच्चालाई, त्यो सानो बच्चालाई कति दिन भइसक्यो कि बहिनी चाहिँले नि छोडेको, कति दिन भइसक्यो। त्यो बच्चाको नि माया नलाग्ने हुँदा हुँदा दिदी चाहिँले पनि हेर्नु त त्यो बच्चालाई छोडेर त्यसरी झोलामा सबै।
म खास बिगारेको चाहिँ अहिले म आफ्नो छोरी भनेर भन्दिनँ भान्जी। यो कविता माथि गुम्बामा काम गयो नि भान्जी, त्यहाँबाट दिदी अब भनेर मलाई दिदीले अस्ति सबै कुरा भन्नुभएको छ बाबु मम्मीले।
अँ।
मलाई बाबु मम्मीले अस्ति मजाले रुँदै रोएँ भन्यो, मैले कतिजनाको सुन्ने, मैले यिनीहरूले जे भने मान्दैन, यिनीहरूले यो पनि घरमा गयो भने हुन्थ्यो सङ्गीता भन् भन्यो। अनि मैले मर्ने गरी भने दिदी के अरे भान्जी बाबु मम्मीले भन्दाखेरिमा दिएन।
ए माइजू, म त झन् अस्ति मैले त झन् माइजू अस्ति रुँदै मानसको अब बाबा पनि मरेर गयो, अब आमा भने नि बाउ भने नि तै हो, बच्चालाई राम्रोसँग सानैदेखि हेरिस् भने भोलि यही छोराले तँलाई आमा भन्छ, यो छोराको सहारा भनेको तै हो, बाँकी म पढाउनेदेखि लिएर खुलाउनेदेखि लिएर सबै म हेर्छु, तर यो बच्चाको लागि चाहिँ त बाबा भने नि आमा भने नि तै हो कान्छी भनेर मैले कति सम्झाएको कि माइजू, अहिले हेर्नु त त्यस्तो गर्ने।
अनि त्यस्तो गर्नु थाहा छ नि त भान्जीले, कति त्यस्तो विश्वास मान्नु भएर कति के गर्नु मलाई सबै थाहा छ भान्जी। अनि त्यसले अब बहिनी चाहिँ जब त्यो बिग्रिएको थिएन, बहिनीले चाहिँ अब बिग्रियो, त्यसलाई पनि त आफ्नो घरमा गएर मर भन्दाखेरि मानेन भान्जी। त्यसलाई मैले दिदी चाहिँ त्यहाँ सम्झाएर राख भनेको छु भान्जी।
होइन होइन के माइजू, होइन के माइजू,
भोलिसम्ममा त्यसलाई लिनु जानु पऱ्यो क्या, लिनु गएर ल्याएर।
यस्तो के माइजू, सुन्नु न सुन्नु न, यस्तो के मलाई केही फरक मैले भनेको तँलाई कुनै केटा मनपर्छ भने नि भन मलाई है, राम्रैसँग म राम्रो केटा हेरेर बिहे गरेर पठाइदिन्छु, बरु के के गर्ने हो म गर्छु, म नखाएर भए नि तेरो लागि गर्छु भनेर मैले अलिकति मानस ठुलो हुन देऊ, मानसलाई अलिकति राम्रोसँग पढाएर अलिकति बेसिक राम्रो भयो भने तिमीले जे गर्दा नि हुन्छ भनेर भनेको।
हजुर।
अहिले त्यो सानो मलाई त ऊ पहिला गयो नि कतै गयो नि केही फरक पर्दैन थियो, त्यो सानो भदाले अहिले घरमा आमा कि आमा भन्दाखेरि मैले कहाँबाट ल्याइदिने कि त्यसलाई आमा? हेर्नु त कस्तो बाउ त जिउ, बाउ त मर्यो, भगवान्ले खोसेर लयो, जिउ।
यो रानीले अनि दाइले चाहिँ कराउनु त दाइले एक वचन दाइले भन्यो भने अब दाइले चाहिँ भन्नु पर्यो भने भन्दाखेरि दाइसँग चाहिँ सँगसँगै झगडा गर्थ्यो अरे भनेर अस्ति मलाई दिदीले भन्नुभएको थियो, दाइले पनि भन्नुभएको थियो, सँगसँगै झगडा गराउनु आउँछ भन्नुभएको थियो दाइले नि।
गुम्बामा नजाऊ, अँ गुम्बामा न तपाईँ त त्यही त तपाईँको त दुइटै छोरीहरू भयो, दुइटै छोरी भएर हेर्नु त झन् बहिनी त थिँदै थियो, दिदीलाई धरी बिगारेर त्यसरी उसले त बच्चा छोडेर हिँड्यो हिँड्यो, दिदीलाई धरी बच्चा छोडाएर हिँड्ने बनायो त नि।
अरे
सङ्गतले यस्तो बिगार्दो रहेछ, मलाई त के थाहा, म त झन् म त
त्यो बिग्रेको रानीले हो क्या। अब भान्जी भोलि मैले दिदी चाहिँलाई भनेको छु त्यहाँ राम्रोसँग सम्झाएर राख, के पनि नभन्, त्यहाँ भान्जीहरू अथवा जो भयो नि त्यहाँ आइपुग्छन् लिनलाई आइपुगेपछि त्यो शान्ति आफ्नो घरमा बस्छ, त्यो रानीलाई म मारे नि मारेको भान्जी, फाले नि फाल्यो, म रामघाटमै गएर भयो नि त्यो बच्चालाई बोलाएर ल्याएर जिम्मा लगाइदिने हो क्या भान्जी। अब म त्यो रानीलाई पनि अब
ल ल माइजू, यसो गर्नु, के गर्नु भने एकछिन म एकछिनमा तपाईँलाई कल गर्छु, अनि उता तपाईँको ठुलो छोरीलाई फोन गरेर उनीहरूलाई चाहिँ के पनि नभन्नु, उनीहरूलाई चाहिँ केही नभन्नु, त्यहाँ राखिदिनु भन्नु है आयो भने।
होइन होइन, त्यो अघि नै पुरिन्टारमा आइपुगेको भन्थ्यो अरे।
अँ
अनि पुरिन्टारमा आइपुगेको भन्थ्यो अरे, त्यसलाई केही पनि नभन्, सम्झाएर राख्छु भन्छु म, त्यसलाई केही पनि नभन् भन्छु म, भान्जीहरू आइपुग्नुहुन्छ भनेर भन्छु। भ्याउनु भान्जी ल्याएर त्यसलाई आफ्नो घरमा राखेको त्यसलाई रानी, त्यो एउटा रानीलाई चाहिँ रामघाटमा गएर बोलाएर त्यसको छोरीलाई मारेर फालोस्, त्यति रहोस् भान्जी।
अँ अँ के अँ के
हो क्या त्यो बिग्रिएको खास बिग्रेको चाहिँ अस्ति मलाई बाबु मम्मीले रुँदै भनेका छन्। मैले भनेको छु भान्जी, मलाई त म त दुई एक जस्तो गरेर चाहिँ बाबु मम्मीले पाउनु त भान्जी।
अँ के अँ के माइजू, यसो गर्नु, अब ठुलो छोरीलाई फोन गर्नु माइजू, अनि ठुलो फोन गरेर नानी जसरी भए पनि दिदीको फोन उठा भन्नु त, बरु त्यो दिदी र म मिलेर के गर्नु पर्ने हो हामी गर्छौँ के, उता फोन गर्नु भन्नु त, उता मलाई मेरो फोन चाहिँ उठाउनु भन्नु त दिदीलाई, अहिले पुगे छैन होला घरमा, पुगेको भए नि लुकेर गर्नु भन्नु त।
ए ल ल म भन्छु।
ल
अघि मैले फोन गरेको पुरिन्टार आइपुग्यो भने अनि मैले बाबु मम्मीलाई सबै भनेर अनि फेरि उता फोन गरेको थिएँ, गरेर लिएर आयो
ल
यो शान्ति छोरीले गर्दाखेरि बिग्रेको हो क्या शान्ति। मलाई शान्ति त्यस्तो मान्छे होइन भान्जी, पहिला मलाई त कस्तो मान्छे पनि हो
हो त नि, हो के त्यो बहिनी चाहिँले त्यो बिगारेछ त नि के माइजू, बहिनी चाहिँले हो सबै गरेको। अब एउटै मात्रै उपाय छ, यिनीहरू कहाँ गएको, के गरेको, कसो गरेको भनेर थाहा पाउनको लागि चाहिँ अब त्यो दिदीलाई चाहिँ कसरी हुन्छ, मलाई मेरो नम्बर दिएर हुन्छ कि कन्ट्याक्टमा एकचोटि कुरा लुकेरै भए पनि कुरा गर्नु भन्नु त, बरु कसरी हुन्छ, म अहिले भए नि पुग्छु के।
ए हुन्छ हुन्छ भान्जी, टेन्सन नमान्नु, ठ्याक्कै त्यहीँ हुन्छ भान्जी, टेन्सन नमान्नु।
ल ल होइन माइजू, पहिला दिदीसँग चाहिँ कसरी हुन्छ, उनीहरूको घरबार बिगार्नु हुँदैन, सानो सानो बच्चाको आमाहरू हो, त्यो बच्चाहरूको पाप लाग्छ, आँसु लाग्छ नानी, तैँले केही कुरा नगर, त्यही फकाएर घरमा राख मात्रै भन्नु के, अरू के गर्नुपर्ने हामी गर्छु।
त्यस्तै परे। ए दिदी तैँले त अरू त्यो सानो छोरीलाई आउँछ सक्छ त दुःख झेल्नुपर्छ, जोही राम्रो त हुँदै रानी उसको आफ्नो घर गएर नखाने भएको बहिनी उनकै परेर आएको परेर सँगसँगै बात गरे।
केही नै नभन्नु, केही नै नभन्नु माइजू, डाइरेक्ट दिदीलाई चाहिँ के भन्नु भने चुप्प लगाएर ल त नि बस अब भनेर उनीहरूसँगै मिले जस्तो गरेर त्यहाँ आयो भने राख्नु भन्नु के।
ए हुन्छ ल, म त्यसलाई अहिले म भर्खरै फोन गरेर भन्छु।
ल
अनि भान्जीहरू ठ्याक्कै सक्नु भएर भोलि बिहानै म ठिकै पुग्नु भान्जी, अनि दुईजना लिएर आउनु है झिटारेर फेरि।
ल ल राख,
त्यो दुईजना ल्याएर त्यो एउटा रानीलाई पनि रामघरमा जिम्मा लाउनु पऱ्यो क्या भान्जी, मैले पछि गाल पाउँछ नि।
ल ल ल ल माइजू, ल ल ल।
ल भान्जी ल।
हैरान बनाखान् के दुईजना मिलेर, अनि आमालाई त हैरान भइसक्यो के, दुईटा छोरीले के विधि हैरान बनाएको त।
अनि
मलाई छोरीहरू हेर्नु त, तनाव 4 वर्षको छोरा छ बहिनी चाहिँको पनि, अनि बहिनीको 4 वर्षको छोरा छ मेरो मान्नुलाई, अनि झन् त्यो बहिनी चाहिँ आएर झन् त्यस्तो थिएन के कान्छी, हेर त हेर्दा हेर्दा दिदी बहिनी मिलेर यस्तो हुने, बच्चै छोडेर हिँड्ने त्यस्तो गरिदिने हो त।
रामघाटमा
अनि अहिले चाहिँ आमालाई पनि, आमाले त नआइज यहाँ भनेर लखटेको अरे के, घर गरेर खानुपर्छ जा घर भनेर भनेको अरे। त्यो गर्ने, ओहो यो बच्चाहरू हेर्नु त बिचरा, त्यो बच्चाहरू घरमा रुँदैछ। एकचोटि मैनलाई फोन गर्छु भनेपछि त मैनलाई उयो नगर्दा नि भयो, झन् थाहा हुन्छ है, थाहा हुन्छ।
सिधै घर गयो हुन्छ त।
कहाँ गयो,
कसको नम्बर पठाइआयो यो?
कसले?
विपन्न।
हजुर।
यो कसको नम्बर पठाइआयो?
कहाँ गयो मैन?
हेर्नु त।
मैन कता? के पुलिस रिपोर्ट उयो पनि गरिदिइराख्ने हो र? अनु के गर्ने हो, गरिदिई त राखौँ है, गरिदिई त राखौँ, तर फोटो र निवेदन लेख्ने त हो नि।
विपन्न।
मान्छे भेटी त मान्छे त्यहाँ छ भन्ने थाहा त पाइसक्यो, अत्तो पत्तो नभएको पो निवेदन लेख्नु।
पाए पनि होइन, अतोपतो होइन, समातेर राख्देऊ भन्ने के।
हुन्छ, जे गर्दा नि हुन्छ।
के गर्ने होला, के गर्ने होला साथीहरू, के गर्ने होला?
उत्तानो परेर लड्यो भने त भाइ के हेरेर बस्छ?
पुलिस रिपोर्ट गर्ने कि नगर्ने? आज तपाईँ जसरी भए पनि पोखरा पुग्नु सिस। अनि पोखरा भन्दा पनि यिनीहरू चाहिँ धादिङको के अरे,
उताबाट दियाला आऊ भन्नु, यताबाट जानुहुन्छ।
उसले देखेको छ नि त। ए दियालाई यहाँ खै सानो, तिमीसँग दियाको नम्बर छैन है?
अह।
कति बजी आइपुग्छ के ऊ फेरि? तर हामी राति राति भयो भने पुग्छौँ होला है, तर म यहाँबाट छिटो पुग्छु होइन त्यहाँ धादिङ त, दियाभन्दा छिटो पुग्छु है।
अँ हो, दिया भन्नु।
यस्तो तनाव दिने भए बिचरा त्यो मान्नु। यहाँ फोन उयो गर त, ल खोल त, दियाको नम्बर, ऊको नम्बर हान सानो, ए के अरे दियाको आमालाई फोन हान त।
यसको
मैले फोनै उठाएन के, कहाँ गयो ऊ पनि। पुलिस रिपोर्ट आज।
पोख्नेबाट पो निस्किन्छ गयो।
हेलो माइजू, के भने दियाले? गहरे के? होइन, त्यसलाई छिटो बोलाइहाल्नु के दियालाई। बरु 12-2 बजे पुगेर झ्याम्मै त्यहीँ समात्न पायो भने ठिक हुन्थ्यो के। ल।
हिजो बरु ट्याक्सी दाइले छिटो ल्याइदिनु दियालाई।
दिदी। हजुर, म चौकीमा गएर आएको, त्यो ऊहरू दिइराखु फोटोहरू, अनि के अरे ऊ मेरो ऊहरू सबै ठेगानाहरू दिइराखु। के अरे त्यो त लाइभमा के भन्नुभयो नि, म डाइरेक्ट यहाँ आएको, यहाँ त बहिनी मात्र रहेछ।
बिचरा देविका मात्रै छ कि त्यहाँनिर। त्यो त्यहाँ हेर न, दराजभित्र हेर न, त्यो के अरे भित्र हेर न, सबै फोरेर उयो गरेर निकालेछ कि भन्नाले सबै पोको पारेर लगेछ सामानहरू सबै।
हेलो हेलो,
हजुर।
अनि बिचरा, अनि मैले चाहिँ एमनलाई तरकारी खाने पैसा लैदेऊ कान्छीलाई भनेर एमनलाई पठाउँदा थाहा भएको कि, नभए थाहा नै हुँदैन थियो तिनीहरू त्यसरी हिँडेछ भनेर।
बाबु खै त बाबु?
यही देख्नु
ए बाबु नि आइरहेछन् नि, बाबु नि आइछन्।
मान्नु मानस
कसो मम्मी खै?
मान्नु
हँ? मम्मी खै?
हेर त बिचरा बाबु यस्तो गर्ने यस्तो गर्ने। नेट स्लो भयो कि मैनको? मैन नेट स्लो भयो, नेट स्लो भयो मैन, नेट स्लो भयो, फेरि आऊ त। यस्तो हेर्नु त, त्यस्तो सानो बाबुलाई त्यस्तो गर्न सक्ने, त्यस्तो त्यो अनुहार हेर्दै है, त्यो छैन है। त्यो त्यसको आमाले यस्तो गर्छ भन्ने थाहा भएको भए त त्यो बाबा नि मर्दैन थियो होला क्या त्यसरी। अहिले बच्चाको यस्तो हेर त,
यसलाई ढोका चाहिने रे कि यो ढोका बिग्रेरहेछ फेरि।
यस्तो कति अभागी रहेछ है यो केटा त, यो मान्नु त छ्या। यस्तो बाउलाई भगवान्ले खोसेर लगे, आमा चाहिँ जिउँदो भएर पनि यस्तो अलिकति पनि माया दया भन्ने कुरा आफ्नो बच्चालाई त कसरी जान सकेको होला कि त्यसरी छोडेर। यो फुपू होइन? नै हो नि सिस भने ओके। अरूभन्दा नि मलाई त मेरो त्यो हेर्नु नि, त्यो भदालाई देख्दाखेरि नै कस्तो लाग्छ के। खै त्यो मयन कहाँ गयो यो मयन फेरि? तपाईँहरू नै साँच्ची हुनुहुन्छ। मैले हरेक समय भन्छु कि, हरेक समय भन्छु, तिमीलाई कोही मन परेको छ भने भन, म राम्रोसँग बिहे गरिदिन्छु, राम्रोसँग गर्छु तिमीलाई। तर अहिले सानो मानस बल्ल 3 पुरा पुगेर 4मा लाग्यो, उसको बाबा छैन। अब आमा भने नि बाबा भने पनि तिमी हो, तर बच्चाको लागि चाहिँ केही समय सोचिदेऊ भनेर त्यत्रो सम्झाएर पनि।
देशमै भएन कि दिदी?
के मान्नु
यहीँ छु।
मानस नरो, किन रोको?
मम्मी चाहियो भन्नु।
कस्तो गरिदिन्छ कि यस्तो यत्रो बच्चालाई अब मम्मी चाहियो भने। तिम्रो मम्मी म अहिले ल्याइदिन्छु है मान्नु, भरे आउँछौँ हामी ल। कस्तो रिस उठ्यो। मानस नलो, तिमी नलो न, फुपूले खोजेर ल्याइदिन्छु त मम्मी। नलो मम्मी, मम्मी मम्मी फुपूले खोजेर ल्याइदिन्छु है ल। यता हेर त मान्नु, यता हेर त, फुपूले खोज्दैछु मम्मीलाई।
दिदीलाई हेर, दिदीलाई हेर, दिदीलाई हेर।
त्यहाँ मम्मी ऊ त्यहाँ पर भेट्टाएको छ अरे।
तपाईँ नरुनु न।
अनि फुपू र मम्मी स्कुटरमा आउँछु है ल। तिमी नलौ है।
रुदिन भन्नु त, रुदिन भन्नु।
खै आज पुता छिटो नलो, म ल्याइदिन्छु नि मान्नुको मम्मी, अहिले पछि खोजेर म जसरी नै खोजेर ल्याइदिन्छु है। अहिले भरे आउँछु मम्मी, ल मम्मी, ल फुपू यी चुतरमा आउँछु नि ल। देविका मान्नु, तिमी कहाँ गएको थियौ अघि? मम्मीले तिमीलाई के भनेको थियो अघि?
खानेकुरा दिन्छु अनि
अँ
मेरो घरमा गएको अनि गएको के उतै।
तिमीलाई उता मिरकको घर जाऊ भनेको थियो मम्मीले?
हेलो, हजुर हजुर
जाऊ भन्छ अनि मम्मी त गयो त।
यस्तो के अरे, अनि तिमी मिरकको घर गयो, के भयो क्या उसको लाइफै?
हजुर। अँ दिदी,
यस्तो मिरकको घर पठाइदिएछ कि मान्नुलाई चाहिँ दियाको मम्मी हो।
सँगै होइन कि दिदी, सँगै होइन। दिया उताबाट आउँछ, दिया उताबाट आउँछ, अनि हामी यताबाट गयो भने त अनि हामी उज्यालो हुनुभन्दा अगाडि त्यहीँ पुग्छ के।
कस्तो रहेछ, गाडीमा हालिदिनु के उसलाई, म जसरी पनि।
कल्पना दिदी,
ओ माइजू,
कल्पना दिदीलाई
प्रमाण छ के दिदी, खुरुक्क लाएर दियालाई पठाइदिनु न। होइन के दिदी, दियालाई खुरुक्क पठाइदिनु के, त्यहीँ गछ अरे, 100% भइसक्यो। मलाई घर चिने छैन के मैले।
लाइभ लोकेसनै पठाइसक्यो पुलिसले। अनि
मैले लोकेसन भेटाइसकेँ, उसलाई खुरुक्क लाएर पठाइदिनु के दिदी त्यो दियालाई। लोकेसन ट्र्याक भइसक्यो कि यहाँ पुलिसले ट्र्याक गरिसक्यो, पठाइदिनु के उसलाई हालेर छिटो, छिटो पठाइदिनु। यस्तो
आफ्नो काम गर्नु राखेको
यसले चाहिँ चिनेको छ।
दिदी लाइभ हेरेर फेरि त्यता नबसेर अन्त भाग्दैला नि फेरि दिदी चाहिँ हेरेर यस्तो यस्तो गरेछ भन्दैला।
होइन, दिदीले उयो गर्दैन, दिदीले पनि गाली गरेको थियो अरे कि, दिदीले नै गाली गरेको थियो अरे। लु अब चाहिँ के गर्नु, अनि अब चाहिँ के गर्ने होला कि, अब पोखरा जानुभन्दा है प्लेनको, फेरि प्लेनको टिकट नै काटिसक्यो।
पोखरा नजाने तपाईँ र होइन, अब छोडिदिने टिकट तपाईँ र म यताबाट गएर धादिङ बसौँ, दिया आउँदै गर्छ, दिया आउने बित्तिकै अनि उकालो चढाउनु।
ल साथीहरू, अब चाहिँ हामी हिँड्नुपर्ने हुन्छ है, किनकि अब हामी चाहिँ यहाँबाट थाहा नभएर हो, यहाँबाट हामी हिँड्छौँ, हिँडेर के के गर्नु, यस्तो दिमाग खराब बनाउने के साथीहरू, यस्तो गरिदिने। पुलिस रिपोर्ट पनि भइसक्यो, सबै भइसक्यो। उहाँ के अरे मैन गएर पोखराको पुलिस चौकीमा उसको फोटो सबै दिइसक्यो। अनि यताको धादिङको उयोमा पनि खबर भइसक्यो, उताबाट गरिदिन्छ अरे पोखरामा, ए पोखराबाट धादिङमा गरिदिन्छ अरे, सबै गरिसक्यो। अब अहिले आमाको आवश्यकता पर्ने बेलामा उसले यस्तो गर्यो भने होइन साथीहरू, भोलि यो छोराले फर्केर हेर्दैन के उसलाई। यस्तो जतिखेर उसलाई आमाको आवश्यकता छ, आमा चाहिने बेलामा त्यस्तो गरेर ऊ हिँड्छ भने भोलि यो छोराले आमा भनेर सम्झिन्छ। सबै खबर गरिसक्यो साथीहरू, सबै खबर गरिसक्यो। पुलिस चौकीमा पनि फोन नम्बर दिइसक्यो, मैनले गएर फोटो पनि दिइसक्यो, रिपोर्ट पनि हानिसक्यो, खोजी पनि कार्य भइसक्यो, ऊ के अरे नम्बर पनि ट्र्याक भइसक्यो, सबै भइसक्यो। अब भेटिन्छ कि भेटिन्न भन्ने मात्रै हो, कता हिँडेको कता गएको हो।